नेपालमा सबैभन्दा राम्रोसँग मिलिजुली गर्ने काम भनेको भ्रस्टाचार। एउटाले अर्कोलाई त मेरो कना म तेरो कनाउँछु, त मेरो नहेर म तेरो हेर्दिनँ भनेर मिल्ने कुरा यो भएको हुनाले गर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा भ्रस्टाचार गर्छ, त्यसले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको छैन भने निश्चित अवधिभित्र अनुसन्धान सक्नुपर्छ। कर्मचारी तन्त्रलाई, राजनीतिक नेतृत्वलाई यदि गल्ती गरेको छैन भने तिमीलाई कहीँ कतै अप्ठ्यारो हुँदैन है भन्ने कुरामा आश्वस्त पनि पार्नुपर्नेछ। कतै यही बहानामा फेरि ढिला सुस्ती हुन्छ भने त्यसको पनि मूल्य हुन्छ है। आयोग जस्तो संस्था पर्सनल कुरामा प्रयोग भयो कि भन्ने खालको भान हुने गरिकन आउँछ। यो विषयको सन्दर्भमा आयोगभित्र छलफल भएको छ कि छैन? अहिले आफूले जिम्मा लिएको काण्डहरू 3 वर्ष, 4 वर्ष, 5 वर्षमा टुङ्ग्याउन नसकिरहेको अवस्था छ। आफूले जिम्मा लिएका कतिपय विषयहरू चाहिँ अहिले कतिपय ठाउँमा सम्मानित अदालतबाट, मैले नियतको कुरा गरेको होइन, एकदम राम्रोसँग काम गरिरहँदै गर्दाखेरि पनि कतिपय विषयहरू अदालतबाट चाहिँ तपाईँहरूको छानबिन अथवा यी कुराहरू पुगेन है भनेर भनिरहेको अवस्था छ। अनुसन्धान गरेको अझै यसमा गहिरो हुनु पर्यो। हामी दल कानुन हेर्दैनौँ। राजनीतिक दल सम्बन्धी कानुनले के भन्छ? राजनीतिक दल सम्बन्धी कानुनले केही कुरामा व्यवस्थित गरेको छ, त्यसको आधारमा पार्टीका विधानहरू बनेका हुन्छन्। पार्टीका विधानहरूले जबसम्म अन्तिम अदालतको अन्तिम फैसला आउँदैन त्यो बेलासम्म तिमी दलको सदस्य रहन्छौ है भनेर एउटा भार कसलाई बोकाइदिएछ भने भार चाहिँ त्यो व्यक्तिलाई, नागरिकलाई बोकाउँदैन, व्यक्ति राजनीतिक व्यक्तिलाई बोकाउँदैन। त्यसैले यो नीतिगत निर्णय हो, यो नीतिगत निर्णय होइन। नीतिगत निर्णयको परिभाषाभित्र यो पर्छ भन्नको लागि पनि हामीले स्पष्ट एउटा कानुनी व्यवस्था गर्नुपर्नेछ, यो सँगसँगै लिएर आउनुपर्नेछ। यो सँगै अख्तियारको सेवाका सन्दर्भमा पनि हामीलाई छुट्टै सेवा चाहिने हो कि होइन, विशेष सेवा चाहिने हो कि होइन, यसमा दुईटा कोणहरू छन्, तर यसको बारेमा पनि थप बहस गर्नु नै पर्नेछ, नभए यो पूर्ण हुँदैन। र यो जस्तो अरू संशोधनको बेलामा थप छलफल पक्कै होला। जस्तो दफा 17 क मा एउटा उदाहरण मात्रै, हाम्रो संशोधनको बारेमा दफाभर हामी छलफल गर्छौँ नै। यो खास गरिकन निर्णय नगरिकन हानि नोक्सानी पुर्याउनेलाई सजाय दिने कुराको जुन दफा छ एकदमै महत्त्वपूर्ण छ। किन एकातिर हामीले हाम्रो आफ्नो कर्मचारी तन्त्रलाई, राजनीतिक नेतृत्वलाई यदि गल्ती गरेको छैन भने तिमीलाई कहीँ कतै अप्ठ्यारो हुँदैन है भन्ने कुरामा आश्वस्त पनि पार्नुपर्नेछ। कतै यही बहानामा फेरि ढिला सुस्ती हुन्छ भने त्यसको पनि मूल्य हुन्छ है। त्यो value of money, value of time पनि त हुन्छ। यो एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा भ्यालु अफ टाइमको सन्दर्भमा यहाँ के लिएर आइयो भने सार्वजनिक संस्थालाई अथवा स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घको सरकारलाई नोक्सानी पुग्छ भने चाहिँ तिमी जवाफदेही हुनुपर्छ। तर निर्णयमा गरेको ढिला सुस्तीको कारणले गर्दा यदि व्यक्तिलाई प्रभावित भयो भने चाहिँ त्यो विषयको सन्दर्भमा जवाफदेही को हुने? किनकि अहिले यति धेरै ठुलो सङ्ख्यामा सार्वजनिक अड्डाबाट समयमा गरिदिनु पर्ने निर्णय नगरिदिएको कारणले गर्दा अहिले हामी जुन पुँजीगत खर्चको कुरा गर्छौँ लगायत यावत कुराहरू गर्छौँ, यति धेरै कुरा योसँग गएर जोडिएको छ। यो विषय पनि पक्कै पनि छलफलमा आउला। मैले यति राखिसकेपछि अब मेरो जम्मा दुईटा विषय छ। मैले आजको छलफलमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तर्फबाट यसको थप प्रश्न हुन चाहेको, सार्वजनिक संस्थाको परिभाषालाई विस्तार गरेर मेडिकल कलेज लगायतको अरू थुप्रै ब्याङ्क, वित्तीय संस्थाहरू थुप्रै यो परिभाषाभित्र राख्न किन चाहेको? यी संस्थाहरूलाई नियमन गर्ने नियमनकारी निकायहरू छँदैछन्। अहिले पनि छलफलमा उठ्यो जस्तो हामी यसरी पनि हेर्न सक्छौँ, गैर सरकारी संस्थाहरू छन्, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्, सामाजिक संस्थाहरू छन्, सबै छन्। यो सबै आफ्नो कानुन अनुसार चल्छन्। तर यहाँभित्र कुनै अनियमितता हुन्छ, अरू भ्रस्टाचार हुन्छ, केही कुरा हुन्छ भने यसलाई नियमन गर्ने सम्पूर्ण जिम्मेवारी अख्तियारलाई दिने हो। अख्तियार एउटा संरचना हो, सबै कुरा हो, यसरी पनि जान सकिएला। अथवा यसका सबैका नियमनकारी निकायहरू छन्, त्यसलाई हामीले बलियो बनाउनुपर्छ। त्यो नियमनकारी निकायलाई हेर्ने जिम्मा फेरि संवैधानिक आयोग अख्तियारको हो, यसरी पनि जान सकिएला। तर हामी यति धेरै सबै के यो यी संस्थाहरूलाई सार्वजनिक संस्थाको परिभाषाभित्र राखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र ल्याइसके पछाडि भ्रस्टाचारका घटनाहरू कम हुन्छन्, यो यसको प्रभाव कम हुन्छ भन्ने कुराको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्सप्लेनेसन के हो? हामी अहिले सुनिरहेका छौँ कि पत्र पत्रिकामा हामीले केही यो हामीले जसलाई चर्चित काण्डहरू भन्छौँ, त्यो चर्चित काण्डको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो चाहिँ 4 वर्ष 5 वर्षदेखि अनुसन्धान गरिरहेको, छानबिन गरिरहेको, यो छानबिन टुङ्गिन लाग्यो रे, यो हुन लाग्यो रे, हुन लाग्यो रे, अब एक हप्तामा हुन्छ रे, 2 हप्तामा हुन्छ रे भनेर भनेको पक्कै पनि त्यतैबाट समाचार गएर अथवा केही सूचना गएर वा कतैबाट सङ्केत गएर आउने कुराहरू होला। अहिले आफूले जिम्मा लिएको काण्डहरू 3 वर्ष 4 वर्ष 5 वर्षमा टुङ्ग्याउन नसकिरहेको अवस्था छ। आफूले जिम्मा लिएका कतिपय विषयहरू चाहिँ अहिले कतिपय ठाउँमा सम्मानित अदालतबाट, मैले नियतको कुरा गरेको होइन, एकदम राम्रोसँग काम गरिरहँदै गर्दाखेरि पनि कतिपय विषयहरू अदालतबाट चाहिँ तपाईँहरूको छानबिन अथवा यी कुराहरू पुगेन है भनेर भनिरहेको अवस्था छ। अनुसन्धान गरेको अझै यसमा गहिरो हुनु पर्यो, कति कानुन सम्मत भएन भनिरहेको अवस्थाको सन्दर्भमा अहिले आफूले पाएको जिम्मेवारीकै क्षेत्राधिकारभित्र रहेका कुराहरूलाई नै राम्रोसँग टुङ्ग्याउने तर्फबाट उपयुक्त हुने हो कि, त्यस कारणले गर्दा यो समितिभित्र व्यापक रूपमा संशोधनको विषयको रूपमा चाहिँ यो सार्वजनिक संस्थाको परिभाषाभित्र यो आउनुहुन्छ वा आउनुहुँदैन भन्ने हाम्रोभित्र पनि एउटा छलफलको बहसको मतभेदको विषय छ। यसमा हामी थप प्रश्न हुन चाहन्छौँ। अहिले भर्खर यहाँ यो निलम्बनको विषय पनि उठ्यो, मानिसले उठाउनु भयो। यो पनि पछिल्लो समयमा एकदम पेचिलो हुँदै गएको छ। राजनीतिक दल सम्बन्धी कानुनमा एउटा व्यवस्था छ जसको कारणले गर्दा राजनीतिक दलहरूले आफ्नो विधान बनाएका हुन्छन्। अब सार्वजनिक बहसमा सञ्चार माध्यमको साथीहरू हुनुहुन्छ, यहाँ के हुन्छ, एउटा व्यक्ति सांसद छ वा केही कुनै छ, संसदको एउटा खालको नियम छ, म मुद्दा चल्न साथ निलम्बन हुन्छ। दलको कानुनमा, हाम्रो आफ्नो कानुनहरूमा के हुन्छ, अदालतको अन्तिम फैसला नआउने बेलासम्म दलको सदस्य रहन्छ। ए तैँले पार्टीबाट किन निकालिनस्, तैँले पार्टीबाट किन निकालिनस्, सुरु भइहाल्छ। हामी दल कानुन हेर्दैनौँ। राजनीतिक दल सम्बन्धी कानुनले के भन्छ, राजनीतिक दल सम्बन्धी कानुनले केही कुरामा व्यवस्थित गरेको छ, त्यसको आधारमा पार्टीका विधानहरू बनेका हुन्छन्। पार्टीका विधानहरूले जबसम्म अन्तिम अदालतको अन्तिम फैसला आउँदैन त्यो बेलासम्म तिमी दलको सदस्य रहन्छौ है भनेर एउटा भार कसलाई बोकाइदिएछ भने भार चाहिँ त्यो व्यक्तिलाई, नागरिकलाई बोकाउँदैन, व्यक्ति राजनीतिक व्यक्तिलाई बोकाउँदैन। तर हाम्रो संसद सञ्चालनले के गर्छ, उसलाई यदि मुद्दा चल्यो अथवा काहीँ अभियोजन हुन साथै त्यहाँबाट निलम्बित हुने अवस्था रहन्छ। तर निलम्बन हुँदै गर्दाखेरि जिम्मेवारी एउटा लामो समयसम्म अलग रहँदै गर्दा पछाडि फर्केर आउँदै गर्दा यो कुरा उठ्यो, यसलाई पनि अलिकति छलफल गरौँ, यो सन्दर्भमा चाहिँ के एकरूपता लिएर आउँ। यहाँ निलम्बन हुँदै गर्दा दलमा पनि निलम्बन हुनुपर्ने, सबैतिर हुनुपर्ने, बरु निलम्बन हुने विलम्ब गर्न नपाउने। यस्तो जुन सार्वजनिक पद धारण गरेको व्यक्ति जो निलम्बित हुन्छ, निलम्बित भएको सन्दर्भमा चाहिँ त्यो 2 महिना, 3 महिना, 4 महिना, 5 महिना कति समय टुङ्गिनु हो। जस्तो अहिले पछिल्लो समयमा कहिलेकाहीँ सकिँदो रहेछ नि त, हामीले भर्खर हेऱ्यौँ कि विशेष अदालतमा अहिले पछिल्लो समयमा वर्षौँदेखि थातिरहेको मुद्दा चाहिँ मलाई लाग्थ्यो पहिला पहिला त्यो कहिलेकाहीँ 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष, 4 वर्षमा हामीले सुन्ने गरेको कुरा अहिले 2 महिना, 3 महिना, 4 महिना फैसला भएको कुरा सुनिरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सन्दर्भमा पनि हामीले कानुनमा कहाँ मद्दत पुर्याउनु पर्ने हो, यहाँ सरकारले अरू थप यहाँभित्र चाहिँ यो यसको क्षमतामा कहाँ मद्दत पुर्याउनु पर्ने हो, स्रोतमा कहाँ स्रोत होला सम्म मलाई लाग्छ, मलाई ठुलो अभाव होला, स्रोतमा कहाँ मद्दत पुर्याउनु पर्ने हो। यदि सार्वजनिक पदमा रहेको व्यक्तिलाई निलम्बन गरेर पनि ठिक छ, यही व्यवस्थामा जाउँ, तर निलम्बन गरेको त्यो अवधिलाई डिफाइन गर्नु पर्यो। यो कति 2 महिना हो कि 3 महिना हो कि 4 महिना हो कि वा घटनाको प्रकृति हेरिकन चाहिँ एउटा बिन्दुमा गएर निलम्बन गर्ने होला नि त। केही कुरा भइसकेपछि त्यो निलम्बन गरिसके पछाडि चाहिँ अभियोजन गर्ने बेलामा गरिसके पछाडि जब तक हामी गएर अभियोजन हुन्छ, निलम्बनमा जान्छ, यति समयभित्र टुङ्गिनुपर्छ भन्ने हिसाबले त्यो अदालतसँग पनि जोडिएको विषय छ, आयोगसँग जोडिएको विषय छ। यो विषयहरूको सन्दर्भमा पनि थप हामीले छलफल गर्नुपर्छ होला भन्ने मेरो यो विषयमा आग्रह छ। र पछिल्लो समयमा यो पनि खालि मैले सन्दर्भ जोडेर मात्र भनेको, यो राजनीतिक आग्रहका आधारमा घटना वा व्यक्ति वा पात्रका सन्दर्भमा चाहिँ सेलेक्टिभ कहिलेकाहीँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुन्छ है भन्ने कुरा चाहिँ यो बेला बेलामा छलफलमा बहसमा आउँछ। यो मैले अघिल्लो पटक आउँदै पनि भनेको थिएँ, यो मेरो पटक्कै मेरो कुरा होइन यो, तर यो पर्सेप्सन जुन कुरा बनेको छ यसलाई कसरी चिर्ने हो, कसरी सोच्नु भएको छ? किनकि यो हाम्रो संविधानले निर्माण गरेको यो आयोग यति प्रमुखको नेतृत्वमा यसरी काम भइरहेको छ, यो यसले अरू थप यसको साख रहोस् भन्ने हामीहरू चाहन्छौँ। तर यो आउँछ बेला बेलामा है, बेला बेलामा यस्तो हास्यास्पद कुराहरूमा चाहिँ यो हाम्रो खास गरिकन यो स्थानीय सरकारका मानिसहरूका सन्दर्भमा मुद्दाहरू चलाएको सुनिन्छ हामीले, जुन विषयहरू चाहिँ यो एकदम व्यक्तिगत जस्तो भएर आउँछ, कहिलेकाहीँ नितान्त रूपमा चाहिँ पर्सनल जस्तो, आयोग जस्तो संस्था पर्सनल कुरामा प्रयोग भयो कि भन्ने खालको भान हुने गरिकन आउँछ। यो विषयको सन्दर्भमा आयोगभित्र छलफल भएको छ कि छैन, वा हामीले चाहिँ यो कानुन बनाउँदै गर्दाखेरि यी विषयहरूका सन्दर्भमा ध्यान दिनुपर्ने हो कि होइन? र मेरो यससँग मेरो अन्तिम कुरा चाहिँ हदम्यादका सन्दर्भमा हाम्रो भित्र व्यापक बहस चलिरहेको अवस्था छ। योभन्दा पहिला व्यवस्था थिएन, ल्याउनु भएको छ, एकदमै होस्। यसको अर्थ फेरि के होइन भने कुनै पनि सार्वजनिक पदमा बसेको व्यक्तिले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँछ भने त्यो सन्दर्भमा हदम्याद लाग्दैन। तर व्यक्तिगत रूपमा भ्रष्टाचार गर्छ, त्यसले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको छैन भने निश्चित अवधिभित्र अनुसन्धान सक्नुपर्छ भन्ने उद्देश्यको साथ यो आएको हो भन्ने मैले बुझेको हो यो। तर यो त कन्ट्राडिक्ट गर्यो नि त, फेरि कहाँनिर कन्ट्राडिक्ट गर्यो भने हामी एकातिर चाहिँ कतिपय विषयहरूको सन्दर्भमा जति समय गरे पनि हुने भन्ने ढङ्गले राखेर आएको छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो मलाई हाम्रो अहिले बनिरहेको छलफलमा आइरहेको कुरा अथवा हामी जस्तो थुप्रै साथीहरूले संशोधन राखेका छौँ कि यसमा अहिले पछाडि अभ्यास गर्दै जाँदै गर्दा कुनै बेला आवश्यकता पऱ्यो भने त्यो बेलामा छलफल होला। तर अहिलेको हाम्रो अनुभवले अभ्यासले जुन खालको राजनीतिक अवस्थामा हामीहरू छौँ, जुन खालको नेपालमा सबैभन्दा राम्रोसँग मिलिजुली गर्ने काम भनेको भ्रष्टाचार, एउटाले अर्कोलाई त मेरो कना म तेरो कनाउँछु, त मेरो नहेर म तेरो हेर्दिनँ भनेर मिल्ने कुरा यो भएको हुनाले गर्दाखेरि चाहिँ यो सन्दर्भमा हाम्रो पनि विशिष्ट अवस्था छ। त्यो विशिष्ट अवस्था भएकोले गर्दा हदम्याद अहिले राखेर जानुहुन्न कि भन्ने कोणबाट हाम्रो भित्र छलफल भइरहेकोले यसमा पनि आयोगको अलिकति एक्सप्लेनेसन सुन्न पाए हामीलाई थप निर्णय गर्न सजिलो हुन्छ। धन्यवाद।
धन्यवाद।